चाहेँ मैले बाबाजीलाई, बाबाजीको जस्तो जोस जागा कहाँबाट आउँछ यो खास?
हजुर, यो कस्तो छ भनेदेखि म यो बागमतीमा बिहान नुहाउँछु म, उहाँले भन्नुहुन्छ ओ चिसो पानी भन्नुहुन्छ। मैले नुहाएको देखेर उहाँको चाहिँ काँडा उम्रिँदो रहेछ क्या। अब मान्छे, अब म त किन तपस्वी पनि पऱ्यो नि, र अहिलेसम्म पनि मेरो त्यो कर्म नै छ, जहाँ गए पनि त्यो कर्म छ। र म सबैभन्दा पहिला ठुलो उमापति महादेव मातापिता होइन, राधेकृष्ण मातापिता, सीताराम मातापिता, लक्ष्मीनारायण मातापिता, अनि म यही भन्छु, भगवान् म दुःखी छु, म यस दुःखदेखि दूर त हुन चाहन्न, यो संसार भवसागर हो, यो भवसागरमा त म फस्न चाहन्न, यदि कुनै दिन मेरो फस्नु पऱ्यो भने त्यसमा क्षमा गरिदिनु होला भनेर मैले जहिले पनि माग्थेँ क्या। तर मेरो ध्यान तपस्या पुरा नभएको थियो होला कि त्यतिखेर। अब अहिले आएर चाहिँ यहाँ युट्युब त मलाई पहिला पनि थाहा थियो, सबै कुरा थाहा थियो होइन, तर कतिले लिन्छु भन्थ्यो, मैले दिएकै थिइनँ क्या। त्यति बेला म फ्ल्यासमै आएको थिइनँ, अहिले मेरो ध्यान बाँकी छ, यो बाँकी छ, पख भनेर भन्दाखेरि ल हुन्छ बाबा पछि दिन्छु भने पछि यस्तै गर्दाखेरि अरू मिडिया थिए, तर पछि त्यस्तै क्रममा मैले आफैले एउटा व्यक्तिलाई जुन लीलाबहादुर खतिवडा थिए उनलाई चाहिँ मैले युट्युबमा ल म अब चाहिँ बोल्छु, मेरो ध्यान कर्म सिद्धियो, ल म बोल्छु बोलाउनुहोस् भनेर भनेपछि अनि मैले पावर मिडिया आयो। अब तपाईँलाई त मलाई त फेरि मैले पहिले भनेको थिएँ, मलाई सानोतिनो युट्युब सिउट्युब यस्ता उति यस्तो चाहिँ हुँदैन नि, फेरि एकदम दामी पावर चाहिँ चाहिन्छ मिडिया भए पनि भनेर भन्दाखेरि तपाईँलाई पावर मिडियासँग भेटाइदिन्छु भनेर भने, ल त ल पावर, तपाईँ पनि पावर ऊ पनि पावर, जुधेर सर्ट होला नि भनिदिनु, नभन्दै जुधेर सर्ट भएर अब लाइभै ओके भइरहलो
लोमा।
होइन, पुरा बिजुली झडाएको हुँदाखेरि त होइन पावर मिडिया पनि माथि गयो ऊ छुटिएर होइन, अब म पनि माथि गएँ। अहिले अब उहाँहरूकै then छ, अब तपाईँहरूको माया प्रेम होइन, अब मलाई जति पनि हेरिरहनुभएका दर्शकबिनहरू देश विदेशमा जति पनि हुनुहुन्छ, आफ्नै देशमा पूर्व पश्चिम मेची महाकाली जहाँ हुनुहुन्छ उहाँहरूले मलाई मन पराइदिनु भयो, उहाँहरूलाई धन्यवाद पनि छ धेरै धेरै। अब मेरो कोटी कोटी प्रणाम, कोटी कोटी नमन हृदयदेखि नै। अब के भन्नु होइन, यसको लागि चाहिँ अब भनौँ न मलाई पनि आँसु आउँछ क्या कि ताकि म उही बेलामा नि यस्तो हिटेस भइसक्नु पर्ने, त्यति बेला जुन क्यामेरा मिडिया कुनै केही थिएन कि त्यति व्यवस्था, त्यति बेला पनि मैले एनटिभीमा चाहिँ आफ्नो प्रोग्राम दिएँ। एनटिभीमा जानलाई पनि धेरै गाह्रो थियो र त्यस समयमा चाहिँ मेरो रेकर्ड भइरह्यो, त्यो रेकर्ड चाहिँ डिलिट गर्दै आएर त्यही एउटा खुसी लागेको छ उहाँ नेपाल टेलिभिजनले पनि, र उहाँले अहिले प्रकाशित गरिदिनु भयो, मलाई एकदम राम्रो लाग्छ। र गौरी मल्ल दिदीलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँहरूको मेमोरी छ, जति बेला तपाईँको फेस थियो त्यो फेस अझै पनि ममै छ यहाँ गडिरहेको। र तपाईँले लिनुभएको इन्टरभ्यू मलाई धेरै खुसी लागेको छ र आजसम्म म तपाईँहरूले गर्दा सुखी छु, जय होस् भन्न चाहन्छु।
होइन, हामी यहाँ आएको पनि रिजन चाहिँ तपाईँलाई यही क्षेत्र नै मनपर्ने भएपछि हामीले यही क्षेत्रबाट पनि एकचोटि हामी पनि भेटौँ न भन्ने हाम्रो इच्छा पनि हो।
हजुर,
र तपाईँले अहिले आउँदाखेरि पनि यो पोस्टर देख्नुभयो ओहो पोई परेकाले के हो त भनेर हाँस्नुभयो। तपाईँलाई फर्स्टमा के चाहिँ भएको थियो?
मलाई चाहिँ के लाग्यो भने होइन यो के हो, मलाई नै भन्न आएको होइन, अब ऊ गोरो छ म कालो छ होइन, यसो सोचेँ यो कोही पऱ्यो कालो के भन्छ है, यो त पुरानो गीतको आयो भनेर मैले पुरानो फिल्मको गीत पो बनाउने के गरे हो कि भनेर यसो हेरेँ त अब यहाँ चाहिँ अब पोई पर्यो कालो किरण नेपालीजीको रहेछ होइन, पोई पर्यो काले, अब लेखक निर्देशक शिशिर राणाजी हुनुहुँदो रहेछ, कार्य निर्माता अमला देवी राई रहेछ हुनुहुँदो रहेछ, सह निर्माता देव तामाङ, निर्माता राजीव गुरुङ, दीपक मनाङ्गे।
हजुर हजुर,
ओहो हो, यो त अहिले उहाँ पनि हुनुहुँदो रहेछ क्या होइन, दीपक मनाङ्गे, सरोज नेपाली होइन, रिसाइलिङ 1 कार्तिक 8 तिहार अक्टोबर 25 2090 अब प्रकाशित आइसक्यो।
आइसक्यो पर्सि शुक्रबार।
अब सायद हामीले पनि हेर्न पाइन्छ होला अब भाग्य भएदेखि होइन, हामी दुईजना पनि त्यही बेला फेरि हलै प्याक होला, हामीलाई
बाबालाई विशेष सोचाउँछ
होइन, विशेष छ बाबा र मातालाई।
सेल्फी खिच्नलाई पो बोर। हजुर, अनि अब के छ भने यसो विचार कोही परेकाले के हो यो मलाई नै भनेको रहेछ, ल आज मेरो पनि ओके हुने भयो भने जस्तो लाग्यो।
ओके,
बाबालाई चाहिँ छेउमा नायिका हुनुहुन्छ होइन, नायिकाको बारेमा झट्टै हेर्दा कस्तो लाग्यो अलिकति भनिदिनु न।
हजुर,
नायिका पूजाजी हुनुहुन्छ।
अब नायिकाजी त अब राम्रै हुनुहुन्छ, आफ्नो विशेषता उहाँको छँदैछ। अब पोस्टरमा यसो गर्दा उहाँ चाहिँ अलिक काले नै हुनुहुँदो रहेछ, ठिक छ सौगात मल्लजीलाई होइन।
काले सौगात मल्ल। हजुर हजुर।
अब यस्तै हो मान्छेले, हामीले के छ भने समाजमा को काले को गोरे को के यो होइन, उसको भित्रीको एक्टिभ के छ त, त्यो गुड एक्टिभ छ भने त्यो काले भए पनि नो प्रब्लम। तपाईँको धेरै धेरै कालेहरूले विश्वमा धेरै धेरै नाम कमाएका छन्, देश विदेश नेपालमा पनि। तपाईँको लालबहादुर खातीजी मोटो हुनुहुन्थ्यो, तर उहाँ खाती भन्नुहुन्थ्यो, नेपाल रेडियो नेपालमा उहाँ गीत गाउनुभएको थियो। अब उहाँ आएर जापानिज एम्बेसीको पर्खालमा खुट्टा हल्लाएर चाहिँ गीत गाउँदै थिएँ त्यति बेला राणाका छोरीहरू पनि हिँड्थे। अब हामी सानो सानो थियो, ऊ हेर्न लालबहादुर खाती हेर्दै अब ऊ गीत गाउँदैछ मोरो बज्या भन्थ्यो कि चुवाक चुवाकलाई सुनाउँथ्यो कि गीत सुनाउँथ्यो कि, खुट्टा यतिकै हल्लाएर पुड्के डल्ले डल्ले थिए। जे होस् धेरै पुड्के पनि होइन, जे होस् उहाँलाई मैले देखेको छु। त्यस कारण उहाँको पनि वाइफ धेरै राम्रा थिए होइन, अब त्यस्ता नराम्रो त छैनन्। अब भनेदेखि अब यस्तै हुँदो रहेछ यो संसारमा, जो काले कृष्णको साले भन्दो रहेछ, राधिका पनि त्यतिकै राम्रो होइन। अब भन्नेदेखि अब सोच्नु पऱ्यो कि कालेमा केही कमी हुँदैन रहेछ, सब कुरा कालेमै भित्रै हुने रहेछ भन्ने कुरा म जस्तो लाग्छ। त्यस कारणले तपाईँहरू कोही पनि व्यक्तिले काले छ भनेर उसलाई नहेला नगर्नुहोस्, गोरे छ भने पनि उसलाई हेला नगर्नुहोस्। कोही गोरे भएर कालो व्यवहार गरे हुन्छ, कोही काले भएर गोरो व्यवहार गरे हुन्छ। यसलाई चाहिँ हामीले मध्यनजर लिएर लिनुपर्छ। र आउने दर्शकहरू सबै मलाई हेरिरहनु भएका भक्तजनहरू पनि अब यो चाहिँ मेरो लाइफ स्टोरीमा अलि मिल्ला जस्तो लाग्यो होइन। यो फिल्म हेर्न चाहिँ नबिर्सिनु होला, अब हरेक हलमा चल्छ होला यो पनि होइन। ए दिदी पोई पर्यो काले, तपाईँहरूसित पनि कोही पोई पर्या काले छ भनेदेखि तपाईँहरू धन्दा नमान्नुहोस्। अब तपाईँहरूको पनि लाइफ ओके हुन्छ, ड्यामेज चाहिँ हुँदैन। अहिलेसम्म समाजले छ्या कस्तो काले लोग्ने ल्यायो भनेर भन्थ्यो भने अब यो कुरा चाहिँ हुँदैन, लाइफ ओके हुन्छ, तपाईँहरू निर्धक्क बस्नु होला दिदीबहिनीहरू है। अब म यही भन्छु।
ओके, केही छ लास्टमा हजुर सोध्ने पूजाजी, आकाशजीको?
बाबाजी, यो लास्ट हजुरको इन्टरभ्यू हेर्नु थियो मैले पहिला सुरु, लाइफ ड्यामेज भन्नुहुन्थ्यो नि त।
हजुर
अब अहिले चाहिँ लाइफ म्यानेज छ नि त हजुरको लाइफ ओके।
म्यानेज हजुर हो।
र भिन्नता के छ यो पछि र अगाडिको चाहिँ हजुरको जीवनमा कोही आएपछि व्यक्ति?
पछाडिको पहिलाको जुन माता आइसकेपछिको लाइफमा चाहिँ मेरो के छ भने लाइफ म्यानेज भनेको छु जुन मैले होइन।
माता आइसकेपछिको र पछिको।
अब यो लाइफ म्यानेज कसरी भयो त के भयो भनेदेखि अलिक केही एक्लोपन थियो भने अहिले केही कुराकानी हुन्छ, केही मनका सेयर गर्न सकिन्छ एकले अर्कोको होइन। अब यस्तै काहीँ घुम्न जाँदा एलाउन हुँदैन होइन। अब उहाँ हुनुहुन्छ, अब त्यहाँ माथि ब्युटिफुल यसो दिन्छ फेरि अर्कोले। अस्ति नै हामी घुम्न गएको थियौँ पोखरामा हनीमुनतिर, यसो हेर्छ फेरि मलाई हेरेर उसलाई हेर्छ होइन, मोरो बजिया भन्दा नि मैले यसो भित्र ऊ पनि यसो हेर्छ फेरि, कसलाई हेरिरहेको छ मान्छेले भनेर होइन। अनि एउटा अनौठो दृश्यले हेर्ने कि मानिसहरूले, अब त्यही भएर मलाई त्यो चाहिँ एउटा अनौठै लागेको छ होइन। यो के हो, मानिसमा अझै पनि यो भाव गएको रहेछ अब भने जस्तो लाग्यो। अब यिनीहरू इन्डिया घुम्या रहेछ, अब अफ्रिकाहरू घुम्या रहेछ भने जस्तो लाग्यो कि नेपालीमा भावहरू त्यस्तो हुँदो रहेछ। त्यो भाव चाहिँ युरोपियनको जानु पऱ्यो, एकदम सद्भाव हुनु पऱ्यो होइन, एकदम फ्रेङ्कली हुनु पऱ्यो। कालेको पनि हुन्छ, गोरु स्वास्नी, यो शरीर हो, मरेर जाने हो, यसमा केही पनि छैन भन्ने जस्तो भाव राख्नु पऱ्यो, त्यो छ। अब त्यो एउटा कुरा। अब पहिला चाहिँ मेरो के थियो भने यही घाट देखिहाल्नुभयो, यस्तै अँध्यारो होइन, एक्लो बस्थेँ। अब त्यहाँ पसल छ कार्कीज्यूको होटेल, ए खाना बना भनेपछि खाना बना, म जसलाई पनि तँ नै भनिदिन्छु, किनभने म राणा जस्तो हिसाबमा हुर्किएको मान्छे, अनि तँ भन्ने चाहिँ मेरो बहुत खराब बानी छ एउटा, जसलाई पनि तँ भनिदिने हो कि म, त्यो बिग सेट होस् या त्यो जसोसुकै मान्छे होस्, के छ तेरो हालखबर भनिदिने हो। किनभने अब राणाजीले तँ सँग भन्छ बढी, अब मेरो ह्याबिट चाहिँ त्यो जाने कि एउटा बानी चाहिँ खराब चाहिँ मेरो त्यही नै छ। अनि मैले भात पका भनेपछि हस् बाबा भन्छ, खाना पकाइदियो, खायो, आयो, सुत्यो, यस्तै घाटमा एकान्त हुन्थ्यो। बिहान उठ्यो, फेरि आफ्नो कर्म गऱ्यो होइन। त्यस्तै परिक्रमा चलिरहने रहेको थियो, सधैँ चलिरहेको थियो। बोर फिलिङ पनि के बोर फिलिङ, कहिलेकाहीँ चाहिँ एकदम ब्याड फिलिङ पनि आउँथ्यो मनमा, फेरि यार एलाउनु हुने सबैको परिवार रहेछ, मेरो मात्रै भएन, अब मैले नि के गर्नु त सक्ने, दिनमा यति कमाइ हुन्छ मेरो, केही त गर्नु पऱ्यो कि, ए नगर फेरि लाइफ ड्यामेज होला भनेर भन्ने अब भित्रबाट मनले। अब अहिले चाहिँ उहाँलाई अब भनौँ न अमेरिकाबाट कोही व्यक्ति उडेर आउँछ भने अब स्वर्गैबाट आ बराबर भयो कि मलाई चाहिँ होइन। अब उहाँले चाहिँ अब मलाई छानेर राखेर कति उहाँलाई प्रब्लम बनाइदिएर अनि मतिर भगवान्ले ढल्काइदिनु भयो, यसमा चाहिँ धेरै खुसी लागेको छ मलाई। अहिले चाहिँ म धेरै खुसी छु।
अहिले चाहिँ खाना बनाउनलाई फोन गर्नुपर्छ कि यहीँ भन्छ?
अब त यहीँ बन्छ, अझ मिठो, अझ मिठो टेस्टी होइन,
अझ मिठो मिठो।
कार्की दाइको व्यापार घटेछ।
अब भरिपूर्ण। कार्कीजीको व्यापार घट्यो, बबाल छ त्यो चाहिँ। हजुर।
माताले बनाएको सबभन्दा मिठो चाहिँ तपाईँलाई के लाग्छ?
उहाँमा सबै एक्सपिरियन्स रहेछ होइन। अब उहाँले जस यो र त्यो भन्ने कुरा होइन, नुनै नभए पनि मलाई मिठै लाग्छ, किन मेरो वाइफ भइसकेपछि, मेरो अर्धाङ्गिनी भइसकेपछि मैले मिठोलाई पनि झन् मिठो मानेर खान्छु।
माया।
यदि नमिठो नै छ भने मैले मिठै मानेर खानुपर्छ, किनभनेदेखि उनको मनमा दखल नपुगोस्, यही त हो जोडी भनेको। अब म चाहिँ के छ भने फ्रेङ्क हार्ट भएको कारणले गर्दाखेरि उहाँलाई धेरै मन पर्यो र मैले पनि उहाँलाई धेरै मन पराउँछु र यसैमा सहमति भएर त न यो सबै भएको। र मैले आफ्नो जीवनमा उहाँलाई कुनै दुःख हुने दिने कुरा चाहिँ म गर्दै गर्दिनँ।
अब उहाँको विचार अब मलाई कुनै दुःख दिनुहुन्छ कि पछि त्यो म जान्दिनँ, आफ्नो मनको कुरा हो। त्यसै त यदि पोइ परे काले भन्दैछन्, फेरि समाजले भड्काइदेला भनिदेला, फेरि अर्को यहाँ मसौटे आएर फेरि यहाँ ह्यान्डसम आएर अर्को देखाइदेला फेरि होइन।
नहोस् यस्तो,
यस्तै त हो नि, दिमाग खराब त यहाँ पो छ त। अब यो चाहिँ नहोस् भन्न चाहन्छु।
त्यो हुँदैन।
त्यो मनमा आउँछ र बाबा?
त्यो त अब म काले भएपछि त मलाई अलिअलि यसो डाउट फिलिङ त भइहाल्छ यो समाजले गर्दाखेरि क्या।
हो सही।
समाज is must be dangerous छ क्या, बुझ्दैन समाज होइन। सायद उहाँकै घर परिवारले पनि भन्ने ए लु उनले कस्तो कालो बनाएको ए भन्न हाल्छ। उनीहरूको परिवारमा सबै गोरो छ, गोरै गोरै छन् होइन, उहाँभन्दा पनि चार खण्ड गोरो छन् फेरि। अब भनेर के गर्नु होइन। अब यस्तै छ, जसको मन मिल्यो त्यसको धन भयो अरे क्या, जसको धन भए पनि मन मिल्दैन त्यो धन खेर जान्छ अरे।
खेर जान्छ।
त्यसै
मातालाई सोधौँ न, बाबाको मनमा जुन कुरा खेलिरहेको छ नि त्यसलाई चाहिँ कसरी दूर गर्नुहुन्छ?
सबभन्दा पहिला त म स्ट्रङ हुनु पऱ्यो होइन। जति पनि यो कुराहरूलाई मैले त्यसलाई चाहिँ त्यसलाई माइनस गर्दै जानु पऱ्यो। त्यही कुरालाई सोचेर म बसिरहेको चाहिँ म अहिलेसम्म अघि नै भनेको छु मैले, जुन टर्चरहरू मैले लिएर बसेको मेरो जुन लाइफ छ नि त्यसमा म सायद सर्वसाधारण अलिकति त्यस्तो खालको व्यक्ति भए डिप्रेसन जान्छ होला। म अलि स्ट्रङै भएको कारणले, ईश्वरको कृपा र अलिकति राम्रो सङ्गत भएको कारणले गर्दाखेरि म त्योलाई म मतलब राख्दिनँ। मेरो आफ्नै नजिकै फ्यामिलीबाट आए पनि म त्यसलाई इन्क्वायरी गर्न सक्ने क्षमता मसँग छ। मेरो आफू चेन्ज हुँदैन यो कुरा।
जस्तै अब धेरैजना हुन्छ नि मायामा परेकै हुन्छ, जस्तै कसै माता जस्तै अलिक स्ट्रङ नहुने तर अरूको कुरा सुनेर आफ्नो मायालाई त्याग गरेको हुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यदि अर्को कुरा सुनेर उहाँले त्यस्तो गर्नुभएको छ भने अलिक गलत गर्दै हुनुहुन्छ, किनभने त्यो गर्नु एकदम गलत हो। डिसिजन अर्कोको बुद्धिले राजा बन्नु र आफ्नो बुद्धिले चोर बन्नु त्यही बेस्ट हुन्छ मेरो व्यक्तिगत कुरामा है। आफ्नो डिसिजनमा उभिनु, आफ्नो डिसिजनमा गर्नु, आफ्नो इच्छा लागेको काम गर्नु त्यो सबभन्दा ठुलो ठाउँ, ठुलो उत्तम चिज हो। अर्कोको डिसिजनमा चाहे माथिल्लो दर्जामा पुग्यो भने त छेडभरमा तल आइन्छ, तर आफ्नो डिसिजन गर्नु, कायर त नबन्नु, कसैलाई नडराउनु, सत्य कुरामा सत्यको सधैँ जित हुन्छ, सत्यमा डराउनु हुँदैन। यहाँ ईश्वरदेखि लिएर हरेक व्यक्तित्व सत्यमा बसेको मान्छेको आशीर्वाद हुन्छ, कृपा हुन्छ। त्यही भन्न चाहन्छु, नडराउनुहोस्, आफ्नो डिसिजनमा अडिग रहनुहोस्।
कतिपयजनाहरू यत्तिकै यसरी पनि आफ्नो लाइफ ड्यामेज गरेर हुन्छ होइन, लास्टमा रिग्रेट गरेर न यता घर बनेको हुन्छ न उता बनेको हुन्छ क्या होइन।
हो।
हो त्यस्तो चाहिँ म पनि जतिले हेराउनु भएको छ त्यस्तो नगर्नु होइन। आफ्नो माया सबभन्दा फर्स्टमा हो, माया छ त संसार छ जस्तो मलाई पनि लाग्छ होइन।
हो,
अनि यही कुरा अब सल्लाहमा हामी धेरै गफमा अब माता बाबालाई पनि अब केही भयो भने केही अब खाना खाने बेला पनि भयो, हामी धेरै लेट पनि आएको हौँ।
ठिकै छ।
र अब केही भन्न चाहन्छु, अब एकदमै खुसी लाग्यो तपाईँहरूलाई भेट्न पाउँदा। अब खास यो चाहिँ किन हामी फिल्मको प्रमोसन भन्दा पनि यो चाहिँ गलत वेमा चाहिँ नजानु होला भन्न चाहन्छु, किनभने हामी एउटा आफ्नो स्टोरी बोकेर आएको थियो, त्यो स्टोरीको झलक मैले हामीहरूले उहाँहरूमा पाएपछि एउटा साथ मात्रै खोजेका हौँ। र जुन चाहिँ स्टोरी यो बाबा र माताको जस्तै अरू धेरै थुप्रै पनि होला, र उहाँहरूलाई पनि त्यही भन्न चाहन्छु, एकदम खुसी रहनुहोस् र कहिले पनि यो रङ बर्गमा नजानु होला, माया छ त सबै थोक छ। र यसरी नै अब भन्न चाहन्छु बाबा र मातालाई पनि कोही परे काले यही कार्तिक 8 गते।
होइन, एउटा के भन्न चाहेँ मैले, यदि जो पनि लेडिज होस् जेन्ट्स होस्, जो सत्यताको मार्गमा हिँडेर कसैलाई चुन्नु भएको छ भने, त्यहाँ कसैको प्रेस छ भने नडराउनुहोस्। यदि सत्य मान्छे सत्य छ, त्यो अब त्यो फ्यामिलीहरू त्यो आफ्नो सम्बन्ध के भन्छ त्यो राखेको व्यक्तित्वहरू राम्रो छ भने गरिब धनी कालो गोरो भनेर नहेर्नु, त्यसमा नडराउनु, खुलेर आफूले सङ्घर्ष गर्नु। केही समयपछि आफ्नो परिवार सबैबाट साथ सपोर्ट पाइन्छ। र साथसाथै मलाई बहिनी या छोरी भनौँ तपाईँलाई, तपाईँको मैले हेर्थेँ युएसबाट, मैले हेरिरहन्थेँ तपाईँलाई, अनमोल केसी तपाईँहरूलाई हेर्थेँ।
ए हजुर,
मैले एउटा केमा हेरेर, मैले एउटा फिल्म मुभी हेरेको छु, तपाईँको नाम चाहिँ बिर्सेँ, प्रेम गीत हेरेको छु होइन।
प्रेम गीत होला।
सायद मलाई कस्तो राम्रो रहेछ, कस्तो फ्याङ्ग रहेछ यो पुजा, पुजा भन्ने।
म बाबा जस्तै हो, सेम पुरै दिने हो नि त,
बाबा र उहाँको नेचर मिल्छ फेरि।
होइन, तपाईँलाई मैले हेरेको छु, माग्ने बुढासँग हेरेको छु
कडक। ए हजुर हजुर हजुर, रामकहानी।
राम कहानी, राम कहानी।
राम कान्तिमा हेरेको छु। यो बहिनी, यो छोरी कस्तो फ्याङ रहेछ, यो नेपालको कलाकार, अहिलेको कलाकार त हामीभन्दा धेरै तपाईँहरू जुनियर हो नि त, छोरीको एजको मान्छे होइन।
हजुर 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 हजुर
मलाई तपाईँलाई सायद मनमा भेट्न त मन लागेको थियो, सायद भगवान्को कृपा रहेछ क्यारे, सायद भेट्न पाएँ, एकदम खुसी लाग्यो अहिले यसै नजिकै बसेर भेटेर।
हजुर। होइन, मैले सुरुमै पनि फिल गरेँ, माताको कुरा काटेँ, के अरे बाबालाई मन पराउनुहुन्छ, मलाई स्योर मनपर्छ, म पनि बाबा जस्तै हो फेरि, पुरै दिने हो।
मलाई फ्र्याङ्क लाग्थ्यो, जो फ्र्याङ्क छ त्यो भित्रको पनि सफा हुन्छ होइन।
हजुर
जो धेरै अब त्यस्तो कप्टीहरूसँग त डेन्जर हुन्छ यिनीहरू भनेको, एकदम त्यो के भन्छ एकदम बुवासो जस्तो हुन्छ यिनीहरू।
हजुर हजुर
कप्टी जास केटा होस् चाहे केटी होस्, कप्टीपन भनेको अलिक खतरा हो।
हजुर हजुर
तपाईँको मैले हेरेको थिएँ, मलाई खुसी लाग्यो यसरी भेटेर कुरा गर्न, यसरी नजिक हुन पाउँदा धेरै खुसी लाग्यो। र तपाईँको पनि जीवन यात्रा सफल रहोस्, शुभकामना छ, मेरो आशीर्वाद छ।
हजुर, मलाई पनि एकदमै। Thank you. ओके, अब त्यही हो, बाबा र माताकोबाट अब यही पोई परे काले कार्तिक 8 मा छ र केही भनिदिनु होला त्यही पोई परे कालेको लागि।
बाबाले एकचोटि भन्नु होला, पोई पऱ्यो काले कार्तिक 8
ल
आशीर्वाद दिनु।
के भन्नु?
निम्तो भन्नु।
अब समस्त आम देशवासी होइन, अब पूर्व मेची महाकाली जहाँ जहाँ कुना काप्चामा बसिरहनु भएका छ र विदेशमा पनि छरिएर बस्नुभएका छ, देश विदेश जहाँसुकै हुनुहुन्छ, तपाईँहरूलाई म एकदम ठुलो आह्वान के गर्न चाहन्छु भने अब हाम्रो जोडी देखिहाल्नुभयो होइन, अब तपाईँहरू पनि यदि त्यस्तो जोडीमा पनि हुनुहुन्छ भने दुःख नमान्नु, सक्सेस हुन्छ। र तपाईँहरूले एकपटक एडिडी पोई पर्यो काले भन्ने यो चाहिँ जुन फिल्म रिलिज भइसकेको छ, अब तपाईँहरूले यसलाई एकचोटि दृश्य अवलोकन गर्नुहोस्, अब तपाईँहरूले यसलाई हेर्नुहोस् एकचोटि यो फिल्म कस्तो छ। अनि सायद मेरो विचारले त धेरै राम्रो लागेको छ। अब नामै यस्तो छ, हँसाउने खालको छ भनेदेखि मेरो लाइफमा पर्या जीवन छ अहिले यहाँ हामी दुईजना देख्दै हुनुहुन्छ। र यसमा चाहिँ मलाई धेरै खुसी लाग्यो कि ओहो मेरो पनि फिल्म बनेको छ अब भन्ने कुरा भयो। र यसबाट कुनै हामीले शिक्षाहरू पाउँछौँ, ज्ञानहरू पाउँछौँ। अब कथा कस्तो छ मैले त फिल्म त हेरेको छैन।
होइन, हामी निमन्त्रणा गर्छौँ हजुरलाई।
हजुर हस्, अब हामी पनि आउँछौँ यो फिल्म हेर्न, उहाँहरूले निमन्त्रणा गर्नुभएको छ। हेर्दै जाउँ अब के हुन्छ। र तपाईँहरूले देशवासी, समस्त देशवासी आफ्नो नेपालको इतिहासमा बनिएको फिल्महरूलाई तपाईँहरूले सक्सेस गराइदिनु हुनुहोस् र तपाईँहरूले हेरिदिनुहोस् र यसलाई जसरी होस् एकदम सक्सेसफुल्ली तपाईँहरूले राम्रोसित हेरिदिनुहुन्छ भन्ने म ठुल्ठुलो आशा गर्दछु। धेरै धेरै हृदयदेखि आशा गर्दछु र म धेरै धेरै आशा, कुनै पनि एन्सर क्वेसन्स भन्ने कुरै नराख्नुहोस्, सबै एन्सरमा गुड मात्रै गर्नुहोस् र यो फिल्मलाई सक्सेस बनाइदिनुहुन्छ भन्ने म धेरै पूर्ण आशा गर्छु। धन्यवाद। शम्भो।
अनि हाम्रो पोई परे काले टिमबाट पनि हजुर दुईजनालाई धेरै धेरै अब आउने दिनहरू पनि एकदमै राम्रो र सबैको साथ, मेन परिवारको सबैको साथ पाओस् र फेरि फेरि हामी यसरी खुसी हुँदै हामी भेट्नेछौँ, त्यही आशा गर्दछौँ।
हजुर
धन्यवाद।
जय होस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
जय शम्भो।
ल फोटो खिचौँ त चारजना।
ओके।
ल फोटो खिचौँ ल चारजनाको।
फोटो खिचौँ।